बाबै त तरिन सरिन पनि खेलाउनुहुन्न। उहाँ तल फडानी बुधबारेमा एउटाको सुँगुर कतिमा मिलेन भने 500मा मिलेन। केटा झ्वाक्की, केटीले कुरा बुझो, लैजा लैजा दाइ भनो उसको पोथीले। भाले झ्वाक्की, 500मा मुद्दा मिलेन। काटो हाँडी घोप्ट्यो त्यो, काट्दाखेरि 4000, मैले दिएको भन्दा 4000 बढी पैसा आयो।
आयो तर।
पैसा चाहिँ
हिसाब आयो।
हिसाब आयो। अनि अब बुढा गाउँ गाउँ डुल्छ, छोरी मान्छे त भात पनि पकाउनु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, यताउति गर्दा दिन गइहाल्छ उसको। अब पहिले उठाइहाल्छ नि भन, पहिले त तरुनीलाई फोन गर्ने, चिसो घिच्ने, तास खेल्ने, 15 दिनमा पैसा त गएको अरे माग्नुको लागि उसको श्रीमती, अनि तेरो पहिले अस्ति लगिसक्यो त। अब त्यस्तो हुन्छ हेर्नु। अब बाबै त तरिन सरिन पनि खेलाउनुहुन्न, बुढो भइसक्नुभयो बुवा होइन। 20,000 मैले ठिकै दिएको बुवा।
अलिकति भए नहोला नि हौ।
लु बुवा, त्यतिमा हो भने म लगिदिन्छु बुवा। हाँडी घोप्टे दुब्लो हो हेर्नु, त्यस्तो मोटो होइन। अब यत्रै नै हाँडी घोप्टे। अहिले मैले यहाँ पारुहाङ चोकबाट 19,000मा, अझै योभन्दा पोटिलो तर लड्कियो भुनी, अहिले लोड गरेर पठायो केटाहरूलाई। भुनी हो त्यो चाहिँ, यो चाहिँ बुच्चा हो। लु बुवा, हुन्छ भने त्यसो गरौँ। लु म नत्र लाग्छु ल।
अनि तिन दाम 22 दिनु।
बाउलाई नि रातभरि निन्द्रा लाग्दैन हेर्नु, फेरि आमै विचार गर्नु है, रातभरि निन्द्रा लाग्दैन बुवालाई, प्रेसर सुगर छ कि छैन बाउलाई। त्यहाँनिर भएर फेरि यता पल्टेर उता पल्टेर होइन, लाटाकाँडा फेसापछि त 20,000 त ठिकै दिएको, त्यो बजियाले मान्छे हेर्दा चोर जस्तो भए पनि दाम लाउँछ भनेर तपाईँले नि बुवा 20,000 दिएको मैले फेरि।